अर्को कुरा अघि राजेशजीले कुरा उठाउनुभयो, किशुनजीले सेकेन्ड जेनेरेसन, उहाँ पछिका जेनेरेसनहरूमा धेरै विश्वास भरोसा गर्नुभएको भन्ने कुरा आयो। तर त्यस्तो पनि अहिलेको परिस्थिति हेऱ्यो भने त्यो पनि देखिँदैन, फेरि देखिँदैन नि त। तपाईहरुले अहिले कुरा गर्दाखेरि पनि तपाईहरुले नै बोल्दाखेरि अहिले क्रिटिकली बोलिरहनु भएको थियो। अहिलेका जेनेरेसनहरूको, हामीहरूको जेनेरेसन, मभन्दा पनि सिनियर जेनेरेसनहरू, त्यो यो सबै कुरालाई हामीले चेन्जिङ उसमा लिनुपर्छ कि भन्ने मलाई लाग्छ। म खालि एउटा धेरैलाई थाहा छ तर यो भनिहालौँ, किशुनजी त इन्टरिम प्राइम मिनिस्टर, इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर हुनुभयो। इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर भइसकेपछि त्यो बेला पार्लियामेन्टको पावर पनि सबै पावर उहाँले राख्नुभएको थियो, त्यस्तै थियो। त्यो बेला हामी सम्झिन्छौँ विभिन्न देशबाट पार्लियामेन्टेरियनहरू आएको कुराहरू हामी सम्झिन्छौँ। त्यस्तैमा ब्रिटिस पार्लियामेन्टेरियनहरू यहाँ आउनुभयो नेपालमा। अनि किशुनजीले राजालाई भेट्ने क्रममा चाहिँ नि सरकार उहाँहरूले आएर भेट्नुहुन्छ, धर्मको बारेमा केही कुरा नगर्नु होला, तपाईँले भन्नुहोला प्रधानमन्त्रीले कुरा गर्छ, म त सेरेमोनियल किङ हो भनेर, सेरेमोनियल नभने कन्स्टिट्युसनल मोनार्क हो भनेर भन्नुभयो। ठ्याक्कै यही ल्याङ्ग्वेज त होइन होला, यस्तै कुरा भन्नुभयो होला। त्यसपछि किशुनजीले भेट्दाखेरि उनीहरूले सेकुलरिजमका कुराहरू गरे।